नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई समेत सरकारी कामकाजको भाषा बनाउने सम्बन्धी विधेयकमाथि भइरहेको बहसबारे प्रदेश सभाका सांसद एवं नेपाली कंग्रेसका नेता विनोद राईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि कोशी प्रदेशका सांसद एवं नेपाली कंग्रेसका नेता विनोद राई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
लिम्बू र मैथिली भाषालाई समेत सरकारी कामकाजको भाषाको रूपमा प्रचलनमा ल्याउने तयारीसहित विधेयकमाथि अहिले प्रदेश सभामा बहस भइरहेको छ। यो विधेयकप्रति तपाईँहरूको धारणा के हो?
अनिलजी, सबैभन्दा पहिला मलाई सम्झिनुभयो, यसका निम्ति म कान्तिपुर एफएम र तपाईँलाई धन्यवाद र आभार व्यक्त गर्दछु। र सबैभन्दा पहिला म भोजपुरमा 7 सालको क्रान्तिका योद्धाहरू, क्रान्तिकारीहरूलाई सम्झन चाहन्छु। नारदमुनि थुलुङ, रामप्रसाद राई, मुक्तिप्रसाद चापागाई, इन्द्रप्रसाद श्रेष्ठ, डाक्टर भूदेव राई, दिवन सिंह राई, डमरुबहादुर राई, हेमराज शास्त्री र हेमराज कोइरालालाई म सम्झन चाहन्छु र उहाँहरूका प्रति म श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले ठुलो क्रान्ति गर्यो 7 सालमा, 26 जिल्ला कब्जा गर्यो। र अब म तपाईँको भाषाप्रति आउँछु र सङ्घीयताप्रति जान्छु। अहिले कोशी प्रदेशको सरकारले दुईटा भाषालाई कामकाजको भाषामा लिएको छ, लिँदैछ। यसका निम्ति मेरो तर्फबाट एकदमै स्वागत छ। तर यो सँगसँगै हामीले के बुझ्नुपर्छ भने भाषा भनेको ज्ञान हो, भाषा भनेको विज्ञान हो र भाषाका बारेमा हामीले गम्भीर छलफल गर्न जरुरी छ। र यो प्रदेशमा हामी 100 भन्दा धेरै भाषीहरू छौँ, यो देशमा 100 भन्दा बेसी भाषीहरू छौँ र सबैभन्दा बेसी फेरि के छ भने तपाईँको चाहिँ यो प्रदेशमा छौँ हामी। र किराँतीहरू वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने पहिलादेखि नै थियो। र मेरो जोडबल के हो भने मैले संशोधन पनि लगाएको छु र सङ्घीयतामा गएको कारणले हरेक भाषाभाषीहरूलाई हामीले संरक्षण र सम्बोधन गर्नुपर्छ भन्ने मेरो जोडबल हो। र यो प्रदेशमा धेरै तपाईँ भूगोललाई समेट्ने किराँतीहरू छन् र किराँतीहरूको भाषा पनि समेट्नुपर्छ भन्ने मेरो जोडबल छ।
भनेको मैथिली भाषी चाहिँ कोशी प्रदेशमा 11.68% छन्, लिम्बू भाषा बोल्नेको सङ्ख्या 6.7% छ। त्यही आधारमा प्रदेश सरकारले विधेयक ल्याएको छ, त्यसमा तपाईँहरूको सहमति छैन। तपाईँहरू भन्दै हुनुहुन्छ बान्तवा वा राई भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउनु पर्छ।
हो, विषय के हो भने म डाटामा जाँदिनँ, म व्यवहारिकतामा जान्छु, डाटामा म जाँदिनँ। मैले अघि नै भने यो प्रदेश उल्लो किराँत, पल्लो किराँत र माझ किराँत हो र अहिले हामी यो प्रदेशमा दोस्रो जनसङ्ख्यामा छौँ। अब यहाँ कति राई छन्, को छन् भन्ने प्रश्न होइन। प्रश्न के हो भने तपाईँलाई भोजपुर जिल्लामा धेरै बान्तवावासी छन्। यदि प्रदेशले लिम्बू र मैथिलीलाई मात्रै प्रदेशको कामकाजको भाषामा, सरकारको कामकाजको भाषामा राख्ने हो भने भोजपुरमा त लिम्बू छैन, 5 घर छ, मैथिली छैन यहाँ। तपाईँलाई सबै मान्छेले के बुझ्छन् यहाँ? उनको उपस्थिति केमा हुने हो? राज्यबाट उसको अपनत्व के हो? मैले अघि नै भने 7 साल मैले जोडेँ। यदि भोजपुर जिल्ला नभएको भए, मैले लिएको नाम योद्धाहरू नभएको भए राणा पराजित हुन्न थियो, यो गणतन्त्रको पनि सम्भव बाटो थिएन होला। त्यसैले मैले के भन्नु खोज्दैछु भने तपाईँलाई चाहिँ बहुसङ्ख्यक मान्छे दोस्रो जातमा बस्ने मान्छे भाषालाई नसमेट्ने, भाषाले तपाईँ के भन्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ पहिलो विश्वयुद्धमा पनि यहीँको मान्छे लडे नि गए, त्यहाँ मान्छेसँगै भाषा पनि गयो पहिलो विश्वयुद्धमा। दोस्रो विश्वयुद्ध पनि हाम्रा पिता पुर्खाले लड्नुभयो। हाम्रो मुद्दुम छ, हाम्रो तपाईँको मुन्दुममा म तपाईँको मन्त्र छ। त्यसले गर्दा तपाईँको चाहिँ यो सरकारले गर्दै गरेको व्यवहार चाहिँ तपाईँको अन्याय हो, अत्याचार हो, यो सङ्घीयता विरोधी पनि हो। त्यसैले के छ भने काहीँ न काहीँ भाषाहरूलाई सम्बोधन गर्नुपर्छ र भाषा भनेको विज्ञान हो, भाषा भनेको ज्ञान पनि हो। तर सरकारले बुझिरहेको छैन। सरकारमा जानेहरू भरिया मात्रै रहेछन्। यदि यो देशमा यस्ता भरियाहरू सरकारमा जाने हो भने यो देशको समृद्धि, यो देशको विकास र यो देशको जनताको उन्नति कहिले पनि नहुने रहेछ।
तपाईँहरूले भन्नुभएको भनेको चाहिँ अहिले चाहिँ बान्तवा र चामलिङ भाषालाई पनि समावेश गर्नुपर्छ भन्ने हो?
हो, किनभने हामीसँग सबै कुरो छ, हामीसँग लिपि एउटै हो, हामीसँग साहित्य छ, हामीले व्याकरण निर्माण गरेका छौँ, हामीले पाठ्य सामग्री निर्माण गरेका छौँ। त्यसैले यो भाषालाई सम्बोधन गरेन भने तपाईँको यो प्रदेशमा उच्छृङ्खलता मात्रै बढ्दैन, राज्यप्रतिको दोष, राज्यप्रतिको दोष र तपाईँलाई राज्यप्रतिको विद्रोह पनि एउटा सिर्जना हुन्छ। हामीले प्रदेशको नाम दिन सकिनौँ, मैले अस्ति पनि भने। अब हामीले भाषालाई जोड गरौँ। प्रदेशमा मैले भने प्रदेशको नामाकरण गर्न सकिएन, अब तपाईँको प्रदेशको नाममा नजानुहोस्, नाम के भयो? अब हामी भाषामा चाहिँ गम्भीर ढङ्गले छलफल र विषयगत विषयहरूमा बोल्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो।
तपाईँ बान्तवा र चामलिङ भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउनुपर्छ भनेर कुरा उठाइरहनु भएको छ, तर राईभित्र समेत अहिले 22 भन्दा बढी भाषा बोलीचालीमा छ भनेर भनिन्छ। त्यसो हो भने किराँत राई समुदायभित्र नै दुई भाषालाई मात्र समावेश गर्ने विषयमा सहमति हुन्छ अथवा त्यहाँ चाहिँ विमति हुँदैन होला भन्ने कुराको चाहिँ कसले ग्यारेन्टी गर्छ?
यसो छ अनिलजी, त्यसको मापदण्ड छ, मापदण्डभित्र परेर हामीले गर्नुपर्छ भन्ने कुरो हो।
कसरी?
मैले अघि नै भने चामलिङ र बान्तवा भाषाको मापदण्डभित्र पुग्छ र पर्छ। मापदण्ड पुगेन भने नगरौँ। भाषा आयोगले गरेका कुराहरूमा, नीति नियममा, संविधानले बोलेका कुराहरूमा हाम्रो भाषाहरूले मापदण्ड पुरा गर्दैन भने नगरौँ। तर भाषा आयोगले गरेको, नेपालको संविधानले दिएको अधिकार क्षेत्र पर्छ, अधिकार क्षेत्रभित्र पर्छ र हामीले त्यसलाई गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अर्कोतर्फ थारू भाषालाई पनि यो विधेयकले समेट्नुपर्छ भनेर माग भइरहेको छ भने हरेक भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिँदैन भन्ने निष्कर्षमा प्रदेश सरकार पुगेको हो कि होइन, त्यो चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, प्रदेश सरकार अन्ध छ, प्रदेश सरकार अपाङ्ग छ, प्रदेश सरकारमा भरियाहरू मात्रै छन्। मुलुकका प्रति, प्रदेशका प्रति, जनताका प्रति उनीहरू उत्तरदायित्व वहन गर्ने नहुने मान्छेहरू मात्रै छन्। त्यसैले उहाँहरू यो चाहँदैन। मैले अघि नै भने हामीले चाहिँ रोहित बहादुर कार्की र मैले संशोधन प्रस्ताव हालेका छौँ। रोहित बहादुर कार्कीले थारूमा पनि गर्नुभएको छ, मैले पनि थारूमा गरेको छु। तर हामीले के बुझ्नुपर्छ भने किराँतीहरू यो प्रदेशभन्दा बाहिर छैनन्, यो प्रदेशमा मात्रै छन्। त्यसैले किराँतीहरूलाई यो प्रदेशमा नसमेट्ने हो भने के होला प्रदेशको अवस्था? हामीले व्यवस्था भड्काउने मान्छेहरू, सङ्घीयता विरोधी मान्छेहरूका पक्षमा हामी लागिरहेका छौँ। यो गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित प्रदेश सभाको सांसद हुनुहुन्छ। अहिले कोशी प्रदेशमा कङ्ग्रेस सहितको गठबन्धनको सरकार छ र त्यही सरकारले ल्याएको विधेयकप्रति तपाईँहरूको विमति छ, आवाज उठाइरहनु भएको छ र संशोधन प्रस्ताव दर्ता पनि गर्नुभएको छ। यो दृश्य चाहिँ संसदीय अभ्यासका दृष्टिले त्यति धेरै स्वाभाविक ठानिएको छैन, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन अनिलजी। संसदीय व्यवस्थामा हरेक सांसदहरूको आफ्नो अधिकार क्षेत्रहरू पनि हुन्छन् र यो कोशी प्रदेशमा अहिले हामी संविधानको 168मा छौँ। अहिले म स्वतन्त्र सांसदको रूपमा अदालतले मलाई बहस र विश्लेषण गर्छ। त्यसैले संसदीय दलभित्र यस्ता विषयहरूमा गम्भीर र तपाईँलाई चाहिँ छलफल हुन जरुरी छ। निर्मम र गम्भीर छलफल नभइकन लिएका विषयहरूमा मलाई पार्टीले कारवाही गर्ने कुरो म स्वीकार छु, मलाई पार्टीले गलताउने कुरो म स्वीकार छु, तर म त्यो काङ्ग्रेस पार्टीभित्रै बस्छु। मैले भोलि पद नपाउला तर म काङ्ग्रेस रहन्छु। मैले अघि नै भने धेरै मान्छेहरू मुक्तिप्रसाद आचार्य 15 सालको विद्रोही उम्मेद्वार हो, तर उनले धेरै नेतृत्व गर्नुभयो। इतिहासका बारेमा अहिले म जान्न। म मुक्तिप्रसाद चापागाईजी मोरङ जिल्लाको पार्टी सभापति रहनुभयो, बन्नुभयो। यो इतिहासहरू पछि केलाउँला। अहिले तपाईँसँग मेरो संक्षिप्त रूपमा मेरो आफ्नो जिज्ञासा, मेरो आफ्नो सङ्घीयताका विरुद्धमा सलबलिरहेका मान्छेहरूका विरुद्धमा सरकारले काम गरिरहेको छ। सङ्घीयताको क्षेत्राधिकारहरू अधिकारहरू प्रदान गरेको छैन केन्द्रीय सरकारले। त्यसैले के हो भने तपाईँको भाषामा हामीले गम्भीर भएनौँ भने म सबभन्दा बेसी चिन्तित नेपाली भाषामा छु। यदि हामीले नेपाली भाषाको चिन्तन गर्ने हो भने, नेपाली भाषाको चिन्ता गर्ने हो भने, नेपाली भाषालाई बलियो बनाउने हो भने हामीले अङ्ग्रेजी भाषा लिएर बलियो हुँदैन, हामीले उर्दू भाषालाई लिएर बलियो हुँदैन, हामीले हिन्दी भाषालाई लिएर बलियो हुँदैन। हामीले नेपालभित्रै बोल्ने विभिन्न जात वर्गहरूको भाषालाई हामीले बलियो बनायौँ, भाषालाई संरक्षण गऱ्यौँ भने नेपाली भाषा बलियो हुन्छ, हामी नेपालीहरू बलियो हुन्छौँ। यो विषयमा चाहिँ मेरो जोडबल हो।
विधेयक ल्याउनु अघि सरकारले अथवा तपाईँहरूको गठबन्धन दल बीचमा चाहिँ यो भाषा विधेयकका बारेमा छलफल पटक्कै भएको थिएन?
यस्तो छ, हाम्रो दलको नेता समानुपातिकबाट आउनुभयो। समानुपातिकको नेताले चाहिँ दलको नेता समानुपातिकबाट आएपछि उनी डराउँछन्, उनले बुझ्दैनन् नि त। हामी प्रत्यक्ष निर्वाचन भएर आएका मान्छे हौँ। हामीलाई के छ भने तपाईँको जनताको माग के हो, जनताको चाहना के हो, भूगोलको विषय के हो, भूगोलको आवश्यकता के हो, हामीलाई थाहा छ, उहाँलाई थाहा छैन। र उहाँहरूले बनाउनु भएको मन्त्रीहरू सबै भरिया छन्, भरियाहरूले यो विषय बुझ्दैन नि। हामी त तपाईँको जनमानसमा, जनतामा भिजेर, खोला तरेर, नाला तरेर, हामी त बाटो हिँडेर उकालो ओह्रालो गरेको मान्छे हौँ। तपाईँलाई थाहा छ नि, भूपी शेरचनले भनेको घुम्ने मेचमाथिको अन्ध मान्छे त्यस्तै हुँदो रहेछ।
र नेताहरूले पनि त्यस्तै चाहँदो रहेछ कि नेताहरूले पार्टी बलियो होस्, देश बनोस्, समुदाय बलियो होस्, घर बलियो होस् भन्ने सोच्दैन रहेछ नि त। नेताहरूले के सोध्दो रहेछ भने यो मेरो घरमा ढोकामा दिनै पछि आउँछ, यो चाहिँ खास मान्छे हो, यो गाउँमा बसेर काङ्ग्रेस बलियो बनाएको छ, उसले त्यो कुरो बुझ्दैन रहेछ। त्यसैले मेरो दलको नेता समानुपातिक तर्फबाट आएका कारणले दलभित्र कुनै पनि उहाँ छलफल गर्नु चाहनुहुन्न। छलफल भएन। मैले सदनभित्रै गम्भीर आपत्ति गरेको छु। हरेक संवेदनशील विषयहरूमा दलमा छलफल गर्नुपर्छ, त्यहाँ असहमतिहरूलाई सहमतिको पक्षमा लानुपर्छ, असन्तुष्टिहरूलाई सन्तुष्टिको पक्षमा लानुपर्छ भनेर मेरो के हो भने तपाईँ अनिलजी, मेरो मुख्य माग दाबी हो। छलफल भएन।
त्यसो मात्रै हो कि विपक्षी दलहरूले गैर सरकारी विधेयक ल्याउनु भएको थियो भाषा सम्बन्धी, त्यसलाई अस्वीकृत गरिसकेपछि प्रदेश सरकारलाई चाहिँ यति दबाब भयो कि यो भाषा सम्बन्धी विधेयक चाहिँ तत्कालै ल्याउनु पर्ने भयो, त्यही दबाबका कारण अलि हतारमा काम भएको भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हो, मैले के भने यो कार्यसूची परिवर्तन गर्नुहोस्। प्रतिपक्षको जुन तपाईँलाई चाहिँ गैर सरकारी विधेयक आएको छ यसलाई सहमतिबाट फिर्ता गराउनुहोस्, सहमतिबाट यसलाई हामीले फेल नगराउँ। यो सिँगै तपाईँको चाहिँ संसद भवनबाट हामीले सबै सांसदहरूले हामीले चाहिँ भाषा सम्बन्धी एक मतले पास गरौँ। यो प्रदेश पनि बलियो हुन्छ, यसले राष्ट्रियतालाई पनि बलियो गर्छ र सबै मान्छेहरूको यसले अपनत्व गर्छ भनेर मैले दलमा गम्भीर आपत्ति गरेँ। तर मेरा कुरा सुन्नु भएन। मैले प्रदेशको नामाकरणमा पनि मैले के भनेको थिएँ भने चारैतिरबाट सुरक्षाकर्मी राखेर रणमैदान बनाएर भाषाको नाम नराखौँ, यसले विद्रोहको एउटा बिउ रोप्छ, यसो नगरौँ, छलफल गरौँ, बसौँ, के गर्ने हो। कोशीमा कुनै शब्द थप्दाखेरि बोझ हुँदैन, त्यसले अपनत्व राख्छ, यसले सङ्घीयतालाई बलियो बनाउँछ। सङ्घीयता विरोधीहरू एकदमै अहिले मौलिएर गएका छन्, फैलिएका छन्। हामीलाई प्रश्नै प्रश्न सोधेको छ। हामीले थुप्रै काम गऱ्यौँ, शिक्षामा गऱ्यौँ, हामीले विकासमा गऱ्यौँ, हामीले सामाजिक कामहरू गऱ्यौँ, हामीले जनतालाई बोल्ने अधिकारहरू दियौँ। हिजो हाम्रा शहीदहरूले त्यत्तिकै मरेका होइनन्, यो हामीले अधिकार प्राप्त गरेको उहाँहरू शहीद भएपछि हो। अहिले म मान्ने छु, म नेपाली काङ्ग्रेसको जिल्ला सभापति छु। हिजोको मैले अघि नाम लिएका मान्छेहरूको कारणले भएको छु म। उहाँहरूले नलडिदिनु भएको भए यो सामान्य विरोध बान्तवा गाउँमा हलो जोत्थो होला, कोदो रोप्थो होला, गहुँ छर्थो होला, धान रोप्थो होला। उहाँहरूको बलिदानीले, उहाँहरूको सङ्घर्षले म यहाँ छु। त्यसैले म चुनौतीका साथ के भन्छु भने नेपाली काङ्ग्रेस पार्टीमा गम्भीर छलफल, गम्भीर विषय हुन जरुरी छ। कोठरीबाट आएका निर्णयहरू हामीले अब मान्नुहुन्न भनेर मेरो मान्यता पनि हो।
तपाईँले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ, भोलि बहस हुन्छ होला, मत विभाजनको स्थिति आउँछ, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ नि? पार्टीको व्हिप मान्नुहुन्छ कि व्यक्तिगत अडान चाहिँ कायम राख्नुहुन्छ?
विधेयकमा पार्टीको व्हिप लाग्दैन, पहिलो कुरो। अहिले हामी स्वतन्त्र सांसदको रूपमा छौँ। पार्टीले व्हिप जारी गर्यो भने मैले संसदमा बोलेको छु, मैले मेरो प्रस्तावमा हुन्छ भन्छु। त्यही सत्ता पक्ष बेन्चमा उभिएर मैले हुन्छ भन्नुपर्छ, किनभने जनता भनेको हिमाल हो, मलाई निर्वाचित गर्ने मान्छेहरू मेरो भगवान हो, मेरो देउता हो। मैले देउताहरूको पछि तपाईँको पूजा अर्चना गरिनँ भने, मैले मेरो जनताको पक्षमा मैले बोल्न सकिनँ भने मैले राजनीति गर्नुको अर्थ छैन। म भरिया मात्रै हुन्छु, म भरिया होइन। मैले पनि यो देशको प्रजातन्त्रको लागि, नेपाली काङ्ग्रेस पार्टीको निम्ति र जनताको निम्ति मैले थुप्रै काम गर्नु छ, उभिनु छ। म सतीचाल जस्तै भएर उभिन्छु। मैले अस्ति नै भनिसकेँ कि मैले मेरो पक्षमा मैले हुन्छ भन्छु भनेर मैले भनिसकेको छु।
यसो भनिरहँदा हिजो कोशी प्रदेशको नामाकरण गर्ने विषयमा तपाईसहित कङ्ग्रेसका 14 जना जिल्ला सभापतिहरूले हस्ताक्षर गरेर नै विमति जनाउनु भएको थियो, तर पछि प्रदेश सभामा भोट त तपाईँहरूले जुन खालको प्रस्ताव आयो त्यसलाई नै स्वीकार्नु भयो नि, त्यस्तै स्थिति बन्छ भन्ने चाहिँ लागेको छ कि छैन?
होइन अनिलजी, त्यति बेला प्रदेशको नाम राख्ने कुरो अगाडि थियो। मैले त्यहाँ पनि सदनमा बोलेर मैले विमति जाहेर गरेँ। त्यति बेला म दाम्लोमा थिएँ, मलाई पनि बाँधेको थियो। मैले अनुशासन पनि कायम गर्नुपर्छ। म एउटा काङ्ग्रेसको सामान्य कार्यकर्ता, मैले पार्टीको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन त्यतिखेरको दिनमा। तर अब पार्टीले बार बार मलाई चाहिँ पट्टी अगाडि हिँड, ए विनोद बान्तवा भन्यो भने मैले पट्टी खोलेर हेर्नुपर्छ। त्यतिखेरको अवस्था अर्कै थियो र हामी 14 जिल्लाका मान्छेले भन्यौँ यो कोशी प्रदेशको नामाकरण गलत तरिकाले भयो, यसलाई पुनर्विचार गर्नुपर्छ भनेर हामीले जनताको आवाजहरू लेखेर दिएको हो, दिएकै हो। तर अब त्यो अवस्था छैन। हामीले अब झिल्काहरू मुस्लो भइसक्यो। म त नेविसङ्घबाट आएको मान्छे, मेरो नेविसङ्घको झन्डामा पनि तपाईँको चाहिँ राँको छ कि, म त राँको बोकेको मान्छे हो। त्यसैले के छ भने अब मैले राँको बोक्नै पर्छ।
भनेको विद्रोहको अथवा राकोको भाषा बोकेर अथवा त्यस्तै खालको सधैँ त चल्दैन होला नि।
होइन, तपाईँलाई के हो भने जनताको निम्ति राँको सधैँ बोक्नुपर्छ। मैले देवान सिंहको निर्दोष हत्या पढेँ, धेरै वर्ष अगाडि पढेँ, त्यसले मलाई धेरै पाठ सिकायो। हामी अन्धभक्त हुनुहुन्न। जनताले चाहेको के त भन्दा तपाईँको जम्मा भाषालाई संरक्षण गर भनेको हो। जनताले चाहेको प्रदेशको नामाकरणमा हामीलाई समेट भनेको हो। जनताले खोजेको अहिले भूगोललाई पनि समेट है भनेको। यति कुरो राजनीतिक नेताले नबुझ्ने, राजनीतिक दलले नबुझ्ने, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले नबुझ्ने हो भने कसरी काङ्ग्रेस पार्टी जनताको हुन्छ? हामीले त जनताको पार्टी बनाउनु छ काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेस पार्टी मात्रै यस्तो हो कि जनताको तपाईँको पक्षमा बोल्ने पार्टी हो। अरू पार्टी त तपाईँलाई थाहा छ नि, माओवादीले कति मान्छे मारे, एमाले 28 सालमा तपाईँको चारु मजुमदारको नारामा लाएर कति मान्छे मारे। काङ्ग्रेस पार्टी मात्रै हो जनतालाई अधिकार दिन चाहन्छ।
काङ्ग्रेसले पनि सशस्त्र क्रान्ति गरेको थियो, त्यति बेला पनि मानवीय क्षति चाहिँ भएकै थियो।
होइन, त्यति बेला सबै ढोका बन्द थियो, हामीलाई थाहा छ नि त। बिरालुलाई कुट्दा पनि चारै ढोका थुनेर नकुटै भन्छ। त्यति बेला बोल्ने अधिकारहरू थिएन, जनताले त्यति बेला आफ्नो नैसर्गिक अधिकारहरू प्रयोग गरेका थिएनन्। त्यतिखेरको काममा काङ्ग्रेसले चाहिँ सशस्त्र क्रान्ति गरेकै हो। तर अहिले त जनताको बोल्ने अधिकार छ। माओवादीको बेलामा त 51 सालमा सुरु गरेको त बाबुराम भट्टराई संसदमा हुनुहुन्थ्यो, उहाँ नै सांसद हुनुहुन्थ्यो, जनताबाट निर्वाचित भएको मान्छेहरू।
यो विषय क्रान्तिको विषय अथवा आन्दोलनको विषयलाई पृष्ठभूमिमा राखेर अहिले भाषाकै विषयमा मैले अर्को प्रश्न जोड्न चाहेँ कि तपाईँहरूले भाषिक समुदायको भावना मात्र बोक्न यो विषय उठाइरहनु भएको हो कि साँच्चीकै अन्तिमसँग यो लडाईँ अथवा यो अडानमा तपाईँहरू टिकिरहनुहुन्छ?
अनिलजी, हामी जनताको पक्षमा हुनुपर्छ। राजनीति जनताको पेरिफेरीमा रहेर हुन्छ, भूगोलको पक्षमा रहनु जरुरी छ। राष्ट्रियता खतरामा पर्यो भने विनोद बान्तवाले गोली थाप्नुपर्छ। हाम्रो अधिकारहरू कुण्ठित भने, शासक आयो भने हामी फेरि सडकमा निक्लिनुपर्छ। त्यसैले के छ भने यो जनताको माग हो, यो प्रदेशको सामान्य एउटा नागरिकको पनि माग हो। त्यसैले यसलाई गम्भीर रूपमा लिएन भने विनोद बान्तवाले त्यो सदनबाट राजीनामा गरेर काङ्ग्रेस पार्टीको साधारण सदस्य भएर पनि रहन्छ। चुनौतीका साथ भने मैले, हाम्रो नेताले सबै बुझ्नुपर्छ। मैले अघि नै भने भोजपुर जिल्ला 15 सालको पनि विद्रोही जिल्ला हो। हेर्नुहोस्, मुक्तिप्रसाद चापागाई, नारद मुनि थुलुङहरूले विद्रोह गरेको जिल्ला हो यो। पहिलो तपाईँको चाहिँ कब्जा गरेको जिल्ला हो राणा शासनको विरुद्धमा। त्यसैले तपाईँको मिडिया, कान्तिपुर मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले भाषालाई विज्ञान नमान्ने हो भने, भाषालाई हामीले सम्पत्ति नमान्ने हो भने, जनताको कुरा नसुन्ने हो भने त्यो राजनीति जनताको पक्षमा हुँदैन। खुलेर भन्नुपर्छ कि तपाईँलाई यदि त्यसो सरकारले गर्छ, यदि त्यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले बुझ्दैन भने मैले बुझाउनको निम्ति जस्तो सुकै अवस्था पनि मैले स्वीकार्नुपर्छ।
हजुर विनोद बान्तवा राईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई समेत सरकारी कामकाजको भाषा बनाउने सम्बन्धी विधेयकमाथि भइरहेको बहसबारे प्रदेश सभाका सांसद एवं नेपाली कङ्ग्रेसका नेता विनोद बान्तवा राईसँग कुराकानी गरिरहेका छौँ। राईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद जी, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। मोरङबाट रेवत आचार्य, सुनसरीबाट मुक्ति दाहाल र काठमाडौँ स्वयम्भूबाट ओम कार्कीले एउटै आशयको प्रश्न राख्नु भएको छ। कोशी प्रदेशमा थप दुई भाषालाई मात्र कामकाजी भाषाको मान्यता दिन लागि छ। त्यहाँ अन्य जाति र समुदाय पनि छन्। हरेक जाति र समुदाय पछि नै भाषा सरकारी बनाउन सकिन्छ, कसरी सम्भव छ र भनेर सोध्नु भएको छ।
धन्यवाद दाहालजी, आचार्यजी, कार्कीजी। मैले अघि नै भने भाषाको बारेमा सरकारले एउटा मापदण्ड निर्धारण गरेको छ र त्यो निर्धारणका आधारमा हामीले चाहिँ भाषालाई यो प्रदेशमा चाहिँ कामकाजको भाषामा लिउँ भनेको हो। तपाईँहरूले के हेरिदिनु पर्यो भनेदेखि एउटा राईले उसको मात्रै बोलो हेरिदिनु भएन। तपाईँहरूले भाषाको बारेमा संविधानले दिएको प्रदत्त अधिकारहरू पनि हेरिदिनु पर्यो। यति कुरो म यहाँहरूलाई अनुरोध गर्छु।
झापाबाट बलभद्र, हजुर मैले अर्को प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई।
हजुर, र अर्को कुरो चाहिँ हजुर
हजुर राजु, तपाईँलाई मैले अर्को प्रश्नतर्फ लैजान चाहेँ।
हजुर,
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, सरकारी कामकाजको भाषा बनाउने भनेपछि त सेवाग्राही र कर्मचारी दुवैले तोकिएको भाषा बुझ्नु पर्छ होला, फेरि निवेदनमा लेखेको भाषा चाहिँ नबुझ्ने अवस्था आयो भने त यसले समस्या निम्त्याउन सक्छ भन्ने चाहिँ तपाईँहरूले त्यो विषयमा चाहिँ ध्यान दिनुभएको छ कि छैन भनेर सोध्नु भएको छ।
असाध्यै राम्रो प्रश्न। मैले अघि नै भने भाषा भनेको ज्ञान हो, भाषा भनेको सम्पदा र सम्पत्ति पनि हो। यसका निम्ति राज्यले गर्नुपर्ने कर्म गर्नुपर्छ। किनभने मेरो जिल्लाको दुईटा ठाउँमा संस्कृत पढाइ हुन्थ्यो पहिला, त्यहाँ पनि पढेकै हो, मैले पनि संस्कृत पढेकै हो र पढेपछि बुझिन्छ। यसलाई प्रदेशले के गर्छ भन्नुहुन्छ तपाईँको चाहिँ दोभाषे राख्छ, यसलाई निर्माण गर्छ। यसका प्रति हामीले अहिले चिन्तित हुनुपर्ने जरुरी छैन।
भनेको त्यो जुन खालको व्यवस्था गरिँदैछ सरकारी कामकाजको भाषा, त्यसका लागि प्रयोगमा समस्या आउँदैन भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष हो?
आउँदैन, समस्या आउँदैन, आउँदैन। किनभने हामीसँग त तपाईँको भाषाविदहरू छन् नि त। भाषाविदहरूले के भनिरहेको छ, सरकारले सुनेकै छैन अहिले। भाषाविदहरूले के भनेको छ भने यसमा समस्या आउँदैन है भन्नुभएको छ उहाँहरूले। त्यसैले यसलाई हामीले के छ भने आचार्यजी यसलाई हामीले समस्या मान्नुहुन्न। समस्या मान्ने हो भने त घरबाट एक पाइला निक्लेर कसरी हामी संसारको यात्रा गर्न सक्छौँ होला? सकिन्न नि त। अहिले तपाईँ झापामा हुनुहुन्छ, तपाईँ झापाबाट काठमाडौँ जानुपर्ने भयो भने घरबाट पहिलो पाइला चाल्नु पर्यो, एयरपोर्ट जानु पर्यो, बस पार्क जानु पर्यो, अनि मात्रै पुगिन्छ। त्यसले गौतम बुद्धले के भन्नुभएको छ भने एउटा यात्रु जङ्गलमा पस्यो, अँध्यारो भयो, उसले राँको बालो कुनै घरमा गएर उसलाई के लाग्यो भने यति धेरै अँध्यारो म कसरी चिर्न सक्छु होला भनौँ। अनि उसलाई एउटा दैवी शक्तिले एउटा के भनौँ भने ए फल्ना, एक एक पाइला सार्दै जान, पहिले बोकेको राँको पनि सर्दै जान्छ, पहिले बोकेको उज्यालो पनि सर्दै जान्छ, यसलाई चिन्ता नगर भनेको छ। त्यसैले के छ भने हामीले अहिले नै यो विषयलाई गम्भीर ढङ्गले, ठुलो समस्याको ढङ्गले हामीले व्याख्या गर्नु हुँदैन, बुझ्नु हुँदैन। हामीले राज्यको सम्पत्तिमा भाषा राख्नुपर्छ। मैले अघि नै भने नेपाली भाषा बलियो बनाउनको निम्ति हामीले चाहिँ नेपालभरि बोलिने भाषाहरू, जातको, वर्गको, समाजको भाषाहरूलाई हामीले बलियो बनाउन सकेनौँ भने यो देश बलियो हुँदैन, राष्ट्रियता रहँदैन। यसका बारेमा चाहिँ मेरो चिन्ता हो।
हजुर विनोद बान्तवा राईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद अनिलजी, तपाईँको कान्तिपुर एफएमबाट मेरो आफ्ना कुरा राख्न दिनुभयो। मैले बोल्दै गर्दा कतिपय कुराहरू आवेगमा आएर गलत पनि गरेँ होला र म श्रोताहरूलाई यसका प्रति हार्दिकतापूर्वक माफी पनि माग्न चाहन्छु। धन्यवाद कान्तिपुर एफएमलाई।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं कोशी प्रदेश सभाका सांसद विनोद बान्तवा राई। उहाँसँग आज हामीले कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई समेत सरकारी कामकाजको भाषा बनाउने सम्बन्धी विधेयकमाथि भइरहेको बहसबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।